बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असोज महिनामा बृश्चिक राशि हुने महानुभावहरूलाई के कस्तो क्षेत्रबाट फल प्राप्त हुँदैछ, नवग्रहहरू कहाँ बसेर के फल प्रदान गर्दैछन्, हामीहरू सूर्यदेखि शनिसम्मका राहु केतुसम्मका सम्पूर्ण ग्रहले कुन ग्रहले के फल प्रदान गर्दैछ, कुन ग्रहले राम्रो दिँदैछ, कुन ग्रहले नराम्रो फल प्रदान गर्दैछ त असोज महिनामा बृश्चिक राशिका लागि यो सबै चर्चा परिचर्चा गर्नेछौँ। स्वास्थ्य अवस्था कस्तो रहला, आम्दानीको कुरा कस्तो रहला, पार्टनरसिपको कुरा कस्तो रहला, घर परिवारको कुरा कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, सन्तान, विद्या बुद्धि, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा, चुनाव कस्तो रहला हैन, भाग्यले कति साथ देला, कर्मले कति साथ देला, कर्म गरेर गरे जस्तो हुन्छ कि हुन्न, बचत गर्न सकिएला नसकिएला, विदेशको भूमि कस्तो होला, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। असोज महिनामा तपाईँको विशेष योजना छ, कहीँ लगानी गर्ने योजना छ, कहीँ लामो दूरीको यात्रा गर्ने, विदेश जाने अथवा त्यस्तै विशेष चाहिँ योजनामा हुनुहुन्छ भने त्यसको लागि असोज महिनामा तपाईँ सफल बन्ने योग कतिको छ त? असोज महिनामा तपाईँका लागि असोज महिनाको कति गते शुभ छ, कति गते अशुभ छ, के गर्दाखेरि चाहिँ असोज महिना तपाईँको लागि बेटर बनाउन सकिन्छ, त्यस्तै गरेर तपाईँको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिहरू के रहेका छन्, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी लिन सक्नुहुनेछ। कहिलेकाहीँ यो भिडियो काट्ने बानी, हाम्रो जुन स्किप गर्ने बानी हुन्छ, यसले महत्त्वपूर्ण कुरा छुट्छ, त्यसैले भिडियो नकाटिकन हेर्नुहोला, सबै कुरा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। भिडियो हेर्दै जाँदा मन पर्यो, मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो, गुरुसँग आफ्नो विषयमा चाहिँ जान्न पाए हुन्थ्यो, घर परिवारको विषयमा जान्न पाए हुन्थ्यो, अथवा तपाईँ कुनै समस्यामा पर्नुभएको छ त्यो अथवा कुनै दोषहरू शान्ति गर्न पाए हुन्थ्यो, गुरुसँग कसरी गर्ने होला भन्ने भयो भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भेटेरै लाभ लिन सक्ने जनले भेटेर र भेटेर लाभ लिन नसक्ने जनले सामाजिक सञ्जाल वाट्सएप भाइबरको माध्यमबाट पनि जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बर रहेको छ। तपाईँहरू जोडिएर देश विदेशको कुनै पनि कुना कोप्चराबाट लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ। बृश्चिक राशि। बृश्चिक राशिका लागि असोज महिना कस्तो छ भनेर जान्नका लागि असोज महिनामा ग्रहको स्थिति कस्तो छ भनेर हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूका अगाडि स्क्रिनमा मैले एउटा कुण्डली प्रस्तुत गरेको छु। यो कुण्डली बृश्चिक राशिको गोचर लग्न कुण्डली हो, भनेको गोचरका आधारमा तयार पारिएको असोज महिनाको कुण्डली हो। त लग्नमा चन्द्रमा रहेको छ भने राशि लग्नबाट चतुर्थ भावमा राहु ग्रह रहेको छ। अहिले जति बेलादेखि राहु ग्रह कुम्भ राशिमा आयो त्यति बेलादेखि बृश्चिक राशिका लागि राहु अलिकति अशुभ छ। राशि लग्नबाट पञ्चम भावमा शनि ग्रह छ, जस पञ्चमको शनिलाई पनि त्यति राम्रो मानिँदैन भने राशि लग्नबाट अष्टममा बृहस्पति छ, अष्टमको बृहस्पतिलाई पनि त्यति राम्रो मानिँदैन बृश्चिक राशिका लागि भने दशम स्थानमा केतु ग्रह रहेको छ, सँगै शुक्र पनि रहेको छ। अब दशमको केतुलाई मध्यम मानिन्छ, राम्रै मानिन्छ, मेहनती गराउँछ हैन, पैतृक सम्पत्तिबाट चाहिँ लाभ हुन सक्छ। पैतृक सम्पत्तिमा बसेर काम गर्यो, बाले हराएको काम मान्यो अथवा बाले गरेको कामलाई चाहिँ पछ्यायो भने अझ राम्रो हुन्छ भन्ने खालको केतुले फल पनि दिन्छ। र अब राशि लग्नबाट एकादश भावमा भने सूर्य र बुध ग्रहको बुधादित्य राजयोग छ हैन, र राशि लग्नबाट द्वादश भावमा मङ्गल ग्रह रहेको छ। अहिले समग्रमा असोज महिनाको राशिफल कस्तो छ त्यो हामीहरू चर्चा गर्छौँ। सबभन्दा पहिला मैले पोजिटिभ पक्षका विषयमा चर्चा गर्छु। अब बृश्चिक राशिका लागि असोज महिना जुन सूर्य ग्रह आफ्नो राशि लग्नबाट एकादश भावमा गएको छ, यो नै सबभन्दा राम्रो कुरा हो। किनकि कुनै पनि व्यक्तिको आफ्नो राशि लग्नबाट एकादश भावमा सूर्य ग्रह रहन्छ भने त्यसलाई अत्यन्तै राम्रो मानिन्छ। एकादशमा भावमा रहेको सूर्यले विविध लाभ भन्ने फल प्रदान गर्दछ, भनेको विभिन्न किसिमको तपाईँलाई हामीलाई चाहिँ लाभ मिल्दछ। यानि कि आर्थिक क्षेत्रमा हामीहरू मजबुत बन्न सक्छौँ, आय आम्दानीका स्रोतहरू बढेर जान सक्छन्, तपाईँ हाम्रो चाहिँ समाजमा चाहिँ एक किसिमको पर्सनालिटी चाहिँ वृद्धि भएर जान्छ। रात दुई गुणा, दिन दुई गुणा, रात चौगुणा चाहिँ इज्जत मान प्रतिष्ठा बढेर जान्छ। सूर्यले तपाईँको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्, तपाईँले पाउनुपर्ने सहयोग पाउनुपर्ने मान सम्मान तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग छ। र जति पनि जागिरे जनहरू हुनुहुन्छ उहाँका लागि असोज महिना एकदम सरुवा बढुवाका निमित्त तपाईँले चाहे जस्तो हुने खालको समय हो। बढुवाको अत्याधिक योग छ, त्यसको चाहिँ लागि तपाईँहरू प्रोसेसमा लाग्न सक्नुहुन्छ, बोनस प्राप्त हुन्छ भन्ने खालको समय पनि हो। एकादश भावमा रहेको सूर्य ग्रहले पञ्चम भावमा दृष्टि दिन्छ। एकादश भावमा रहेको सूर्यले पञ्चम भावमा दृष्टि दिँदाखेरि के छ त भन्नुहुन्छ भन्दाखेरि पञ्चम भाव त ज्ञान बुद्धि विवेकको भाव हो, त ज्ञान बुद्धि विवेकको पनि वृद्धि भएर जान्छ। अब शनि ग्रह त्यति राम्रो छैन पञ्चममा रहेको, तर सूर्य र बुधको जुन यो बुधादित्य राजको दृष्टि छ नि त्यसले चाहिँ तपाईँको ज्ञान बुद्धि विवेकलाई बढाउनेछ। शनि अहिले पञ्चममा भएको कारणले यो बृश्चिक राशि भएका जातकका चाहिँ विद्यार्थीलाई केही आलस्यता बढ्न सक्ने, अलिकति पठन पाठनमा ढिला सुस्ती हुने अथवा विषय लाग्ने जस्ता प्रब्लमहरू चाहिँ खडा हुन सक्छन्। त्यस्तो अवस्थामा असोज महिना चाहिँ तपाईँका लागि चाहिँ ज्ञान बुद्धि विवेक चाहिँ बढेर जाने, मैले पढ्नुपर्छ है भन्ने खालको समय, मैले मेहनत गर्नुपर्छ है भन्ने खालको समय चाहिँ तपाईँहरूलाई त्यो आभास गराउने खालको समय तपाईँहरूका लागि रहेको छ। सन्तानको सुख मिल्नेछ, सन्तानले चाहिँ अलिकति चाहिँ सन्तोषको बाटो चाहिँ तपाईँहरूलाई पक्कै पनि लाउनेछन् भन्ने खालको चाहिँ कुरा देखिन्छ। सन्तानका लागि केही विशेष कामहरू गर्दै हुनुहुन्छ, दौडधुप चलिरहेको छ भने राहतको सास फेर्न पाइन्छ भन्ने खालको समय हजुरहरूका लागि यहाँनिर बनेको छ। र प्रेम सम्बन्धमा अलिकति चिसोपन दूरीपन आइरहेको थियो भने अब प्रेम सम्बन्धमा अलिकति चाहिँ न्यानोपन पनि आउनेछ। एकअर्कालाई बुझ्ने, एकअर्काको चाहिँ कदर गर्ने, एकअर्कासँग चाहिँ समय बिताउने खालको समय पनि तपाईहरुलाई चाहिँ पक्कै पनि यो प्राप्त हुनेछ। त बुधादित्य राजयोगले यो गराउनेछ भने एकादश भावमा रहेको बुधादित्य राजयोगले तपाईको बोलीमा पनि प्रभाव ल्याउनेछ। तपाईको बोली अकाट्य जस्तो हुनेछ। तपाईको बोली बोल्ने शैली देखि लिएर हरेक कुराको चाहिँ मान्छेले चाहिँ प्रशंसा गर्नेछन् भन्ने किसिमको योग छ। जुन यो बुधादित्य राजयोग जुन यो एकादश भावमा बनेको छ यो नै तपाईका लागि सर्वोत्कृष्ट कुरा हो। अन्य ग्रहको स्थिति त तपाईका लागि राम्रो छैन। बृश्चिक राशिका लागि अहिले धनको कारक बृहस्पति नै राम्रो नभएको, राहु शनि केही पनि ग्रह राम्रो नभएको कारणले गर्दाखेरि फेरि असोज महिनामा मङ्गल ग्रह द्वादश छ। मङ्गल ग्रह द्वादश हुनु भनेको कता न कता स्वास्थ्यमा खर्च हुनु पनि सङ्केत हो हैन, कता न कता मुद्दा मामलामा खर्च हुने पनि सङ्केत हो। त्यसैले गर्दाखेरि बृश्चिक राशि हुने जनहरूले चाहिँ असोज महिनामा एकचोटि ग्रह शान्ति चाहिँ गरेको राम्रो हुन्छ है। यो अब कुन यो ग्रहको गर्ने भनेर सबै गरी साध्य त अलि हुँदैन, अलि अप्ठ्यारो हुन्छ। सके एकचोटि आफ्नो चिना टिपन कुण्डली देखाएर नभए चाहिँ यत्तिकै नवग्रह शान्ति र रुद्री पूजा चाहिँ गर्नुभयो भने त्यो अत्याधिक राम्रो हुन्छ, तपाईँका लागि त्यो एउटा राम्रो पक्ष छ। र बुधादित्य राजयोगले गर्दाखेरि तपाईँलाई केही अवसरहरू मिल्नेछन्। जस्तै अहिले बृश्चिक राशिलाई त समग्रमा त्यति राम्रो समय त होइन, राहु शनि इत्यादि ग्रहहरूको स्थिति हेर्दा, तर यो जुन चाहिँ अब यो बुधादित्य राजयोग छ यसले गर्दाखेरि चाहिँ केही राहतको सास फेर्न पाएको महसुस हुनेछ र केही क्षेत्रहरूबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने खालको योग तपाईँहरूका लागि चाहिँ बनेको छ। आय आम्दानीका स्रोतहरू पक्कै पनि तपाईँका चाहिँ बढेर जाने किसिमको चाहिँ सङ्केत चाहिँ यसले गर्दछ। अब राशि लग्नबाट द्वादश भावमा रहेको मङ्गल ग्रह पनि अशुभ छ, यसले चाहिँ तपाईँको खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक दुःख क्लेश कष्टहरू दिन सक्छ भन्ने खालको योगहरू बन्दछ हैन। त्यस्तै गरेर चाहिँ अब तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको राहु ग्रहले हृदयसँग छातीसँग सम्बन्धित स्वास्थ्य समस्याहरूदेखि लिएर घरमा रहेका अलि वृद्धजनहरूलाई समस्या हुने, घरमा रहेका चाहिँ घरपालुवा चिजवस्तुहरूले चाहिँ टोक दिन सक्ने, कुकुरले चाहिँ टोक्न सक्ने जस्ता किसिमका समस्याहरू पनि तपाईँहरूलाई नरहलान् भन्न सकिन्न, त्यस्ता समस्याले पनि तपाईँलाई सताउन सक्छ भनिन्छ। र घर जग्गा जमिन आफूसँग भएको घर जग्गा जमिन चाहिँ बेच्न चाहनुहुन्छ, कारोबार गर्न चाहनुहुन्छ, तर त्यसको कारोबार भइरहेको छैन, आफ्नो घर बिक्री गर्न पनि बिथल दिइराखेका छन् मान्छेहरूले। हो, यस्तो किसिमको अवस्था चाहिँ तपाईँलाई नजर दोष लाए जस्तो चाहिँ तपाईँलाई चाहिँ हुनसक्छ, यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। फेरि शनि पनि पञ्चममा हुनु त्यति राम्रो मान्दैन, फेरि त्यसले गर्दाखेरि शनि पनि अलिकति अशुभ चाहिँ अशुभै हो। अब बृहस्पति फेरि अष्टममा गएर बस्यो, अष्टममा गएर बसेको बृहस्पतिले अब तन्त्र साधना गर्ने धार्मिक गुरु हो, ज्योतिष हो, एउटा चाहिँ तान्त्रिक गुरु हो अथवा चाहिँ ऊ हो भने त त्यसलाई केही मात्रामा चाहिँ त्यो गुरुलाई केही मात्रामा चाहिँ लाभ हुन्छ। तर अन्यथा अन्य व्यक्तिहरूका लागि भने अलिकति स्थिति चाहिँ बृहस्पति अशुभ हुँदै गर्दाखेरि धेरै कुराहरूमा चाहिँ अप्ठ्यारो पार्न सक्ने देखिन्छ। अब भाग्यस्थानको मालिक ग्रह चन्द्रमा लग्नमा भएको कारणले गर्दाखेरि केही हदसम्म भाग्यको साथ चाहिँ तपाईँलाई पक्कै पनि मिल्छ भन्ने खालको योग हो। अब दशम स्थानमा रहेको केतु र शुक्र ग्रह, केतुले कर्म प्राप्ति, नयाँ कामहरू आँट, नयाँ काममा चाहिँ तँलाई सफलता मिल्छ भन्ने किसिमको योग बनाउँछ। शुक्र ग्रह त्यही रहेको छ, जसले गर्दाखेरि व्यापार व्यावसायिक पक्षमा केही लाभ हुन्छ भन्छ भने एकादश भावमा सूर्य र बुध ग्रह, जुन असोज महिनाको एकमात्र राम्रा ग्रह त्यही सूर्य र बुध हो, त्यो एकादश भावमा रहँदाखेरि केही आशाका किरणहरू तपाईँमा पक्कै पनि पलाउनेछन् र ती आशाका किरणले जति पनि नराम्रो भए पनि तपाईँले राम्रो हुने सङ्केत पनि गर्दछ। र द्वादशको मङ्गलले विदेशमा रहेका जनहरूलाई पनि केही कुराहरूको चाहिँ समस्या चाहिँ खड्किरहन सक्छ, जसले गर्दाखेरि आफूले भने जस्तो आँटे जस्तो काम गर्न नपाउँदा मनमा निराशा हुन सक्छ, केही त्यस्तै समस्याहरूमा चाहिँ पर्न सकिन्छ भनेर चाहिँ विदेशमा रहेका जनहरूका लागि पनि यो चाहिँ नवग्रहहरूको स्थिति के छ भन्दै गर्दाखेरि, कहाँ बसेर के फल प्रदान गर्दैछन् भन्दै गर्दाखेरि यो मैले तपाईँहरूलाई जानकारी गराएँ। अब कुरा गरौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा हामीले अघि पनि मैले तपाईँहरूमा चर्चा गरेँ। स्वास्थ्यमा चाहिँ बृश्चिक राशिका लागि अलिकति स्वास्थ्यमा विभिन्न किसिमका असरहरू चाहिँ रहिरहन सक्छन्। स्वास्थ्यप्रति आफू सजग रहने, खानपानमा विचार पुर्याउने चाहिँ तपाईँहरूले गर्नुपर्ने देखिन्छ। आय आम्दानीका स्रोतहरू बढे तापनि खर्च पनि त्यस्तै बढ्न सक्छ। त्यसैले चाहिँ आम्दानी र खर्च सन्तुलन राख्न आफूले कायम गर्नुपर्छ। पार्टनरसिपमा गरेका कामहरूमा केही हदसम्म लाभ हुने योगहरू पनि तपाईँहरूका लागि बनेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पक्कै पनि पहिलाभन्दा समधुरता छाउनेछ, तर त्यो बेटर चाहिँ हो, मोर देन बेटर चाहिँ होइन भन्ने खालको चाहिँ देखाउँछ। व्यापार व्यवसायमा लगानी गर्नका निमित्त अब यो अरू कुरा त सबै त मिलेको छैन, तर पनि यो बुधादित्य राजयोगले गर्दाखेरि एकादश भावको राजयोग भएको कारणले व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने व्यापार व्यवसाय पनि सुरु गर्न तपाईँहरूले चाहिँ सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। त्यस्तै गरेर अब यात्रा गर्दाखेरि अलिकति सतर्क रहनुपर्ने कुराहरू देखाउँछ। यद्यपि यात्रामा केही लाभ पनि हुने कुराहरू चाहिँ देखाउँछ। अब जागिरी जनहरूका लागि बुधादित्य राजयोगले गर्दाखेरि जागिरमा प्रमोसन हुने जस्ता कुराहरू देखिन्छन् भने अर्को कुरा चाहिँ नयाँ नयाँ अवसरहरू प्राप्तिका निमित्त तपाईँको जुन दौडधुप थियो त्यसका लागि पनि सहजता मिलेको चाहिँ तपाईँहरूले महसुस गर्न सक्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ। समग्रमा बुधादित्य राजयोग, किनकि एउटा मात्रै राजयोग भए पनि त्यो राम्रो हुन्छ भन्ने अर्थमा चाहिँ बुधादित्य राजयोगले गर्दाखेरि त्यस्तो डराउनु पर्दैन, धेरै नै नराम्रो चाहिँ हुन दिँदैन। बुधादित्य राजयोगले अलिअलि चाहिँ राम्रो चाहिँ गराइरहनेछ, अलिअलि ग्रहदोष शान्तिहरू पनि गरेर अगाडि बढ्नु बेटर हुन्छ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ। अब मैले असोज महिनाको तपाईँहरूका लागि असोज महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। असोज महिनाको तपाईँहरूका लागि असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा छन्। असोजको 1 देखि 7 गतेसम्मका दिनहरू अत्याधिक राम्रा छन् भने असोज महिनाको 8 गते, 9 गते, 10 गते, असोज महिनाको 8 गते, 9 गते, 10
गते तपाईहरुका लागि यो 3 दिन खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक त्यस्तै केही समस्यामा पर्न सक्ने खालको समय भएको कारणले तपाईहरुले चाहिँ यो कुरालाई अत्यन्तै ख्याल गर्नुपर्छ। 8 गते, 9 गते र 10 गते सतर्क रहेको एकदम राम्रो हो। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि अब तपाईहरुका लागि अलिकति अशुभ कहिले छ त भन्नुहुन्छ भन्दाखेरि 11, 12, 13, 14, 15, 16, 17, 17 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। 18, 19, 20, 21, 18, 19, 20, 21 गते यो 4 दिन मन असन्तोष रहे जस्तो तपाईँलाई चाहिँ फिल हुन सक्छ। मध्यम किसिमको समय हो, मन चाहिँ अलिकति भारी भएको, असन्तुष्टि मिले जस्तो तपाईँलाई हुन सक्छ भने 22 र 23 गते राम्रो छ। 24 गते, 25 गते चाहिँ तपाईहरुका लागि यो पनि 24, 25 गतेसम्म पनि तपाईहरुका लागि राम्रो छ भने 26 गते, 27 गते, 28 गते, 26 गते, 27 गते र 28 गते यो तपाईंका लागि असोज महिनाकै अशुभ महिनाको अशुभ दिनको रूपमा चाहिँ तपाईलाई साबित हुन सक्छ। अलिकति यो 26, 27, 28 गते चाहिँ तपाईहरु अत्याधिक ख्याल गर्नुपर्छ। 29, 30, 31 बाँकी रहेका
दिनहरू भने तपाईहरुका लागि राम्रा छन्। अब तपाईहरुका लागि शुभ अङ्क, शुभ रङ इत्यादिको विषयमा चर्चा गर्ने भने शुभ अङ्क 6, शुभ रङ हरियो रङ अत्याधिक शुभ रहनेछ भने शुभ दिशा पश्चिम दक्षिण पश्चिम नैऋत्य दिशा अथवा पश्चिम दिशा चाहिँ तपाईहरुका लागि शुभ रहनेछ। तपाईहरुले चाहिँ अब समग्रमा सबै ग्रहको गरी साध्य हुँदैन, समग्रमा चाहिँ नवग्रह शान्ति गर्ने, अब नवदुर्गाको चाहिँ समय पनि आउँछ दसैँको समय, त्यति बेला चाहिँ 9 दिनसम्म चाहिँ व्रत उपवास बसेर दुर्गा सप्तशती चण्डी पाठहरू गरेर माता भगवतीको चाहिँ आराधना गर्ने जस्ता कामहरू गर्नुभयो भने तपाईहरुका लागि अत्यन्तै राम्रो हुनेछ। पक्कै पनि समादरणीय श्रद्धालु भक्तजनहरू, बृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। पक्कै पनि तपाईलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूले चाहिँ भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, घर तथा अफिसको वास्तु भिजिट गराउन चाहनुहुन्छ भने त अथवा कुनै दोष शान्तिहरू, कालसर्पदोष, पितृदोष, नागदोष शान्ति अथवा ग्रह शान्ति यज्ञ अनुष्ठानको लागि तपाईँले मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट गर्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनहरू देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट पनि लाभ लिन सक्नुहुनेछ। र जस्तै अब पारिवारिक समस्या छ, प्रेम सम्बन्धमा समस्या छ अथवा जागिरको समस्या, वैदेशिक यात्राको समस्या अथवा यस्तै कुनै विषयमा चाहिँ समस्यामा पर्नुभएको छ, अलमल्ल पर्नुभएको छ भने एकचोटि अवश्यमेव सम्झिनुहोला। किनकि जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। समस्या छ भनेर डराएर बस्ने कुरा मात्रै पनि होइन, अब समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यस्तो भयो भने सम्झिनुहोला। त्यसको लागि तपाईँहरूलाई मैले सम्पर्क नम्बर दिएको छु भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।